सबैजनालाई जय मसीह। आज चाहिँ पवित्र आत्माको एउटा कामको विषयमा म बताउन चाहन्छु, गवाही दिने काम है। अनि यो चाहिँ बाइबलले के भनेको छ भन्दा प्रेरित 1:8 तपाईँले जब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि हैन, त्यहाँ भनेछ आउनु भएपछि भनेछ, आउनु भएपछि तिमीहरू सारा यहूदियामा, समरियामा र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरो गवाही, मेरो साक्षी हुनेछौ भनेछ। पवित्र आत्मा आउनु भएपछि भनेको छ। अनि त्यसै गरेर यूहन्नाको पुस्तक 15 तपाईँले 26 पदलाई हेर्नुभयो भने त्यहाँ के भनेछ भने सत्यको आत्मा अर्थात् जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ उहाँहरूले नै मेरो विषयमा गवाही दिनुहुनेछ भनेछ। भनेपछि येशूको विषयमा गवाही दिने पवित्र आत्मा हुनुहुन्छ र पवित्र आत्मा हामीमा आउनु भएपछि उहाँले हामीलाई गवाहीको निम्ति पृथ्वीको पल्लो छेउसम्म पुर्याउनुहुन्छ, उहाँको साक्षी बनाएर, उहाँको गवाही बनाएर। अनि यसरी नै हेर्नुहुन्छ भने प्रेरितहरूले पनि त्यही भएर जब येशू ख्रीष्टको स्वर्गारोहण भयो, स्वर्गारोहण भइसके पछाडि उनीहरू यरूशलेमबाट उनीहरू कतै नगइकन एकै ठाउँमा बसिराखे। कहिलेसम्म भन्दा जबसम्म पवित्र आत्मा आउनु भएन। अनि जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा आउनु भएपछि पवित्र आत्माले गवाही दिनुभयो र उनीहरूलाई पनि गवाही बनाउनु भयो है। बाइबलले चाहिँ यो कुरा बताउँछ। अनि अहिले चाहिँ हामी पृथ्वीको पल्लो छेउसम्म येशू ख्रीष्टको गवाही अर्थात् सुसमाचार लिएर जाने व्यक्ति, हरेक व्यक्ति पवित्र आत्मा नआइन्जेलसम्म प्रार्थनामा बसेको छ त? त्यो गवाही लिएर जाने, अहिले भन्छ नि म प्रचारक हो भन्दै जाने व्यक्तिहरूलाई म यो कुरा गर्दैछु। तपाईँहरूले होइन, तपाईँहरूले चाहिँ पवित्र आत्माको निम्ति प्रार्थना गर्नुभयो, पवित्र आत्मा नआइन्जेलसम्म होइन तपाईँले पर्खिनुभयो कि तपाईँ प्रार्थना गर्नुभयो अनि उठेर हिँडिहाल्नुभयो है? यसरी चाहिँ तपाईँले गलत गर्नुहुन्छ है। तपाईँ प्रार्थना गरेर उठेर हिँडिहाल्दै हुनुहुन्छ भने चेलाहरूले नि जबसम्म पवित्र आत्मा आएनन्, उनीहरूलाई भनेको थिएन प्रभुले कि आज आउनुहुन्छ या भोलि आउनुहुन्छ या पेन्तिकोसको दिनमा आउनुहुन्छ, केही भन्नुभएको थिएन प्रभुले। तर उनीहरूलाई के भनेको छ, जबसम्म आउनुहुन्न तबसम्म चाहिँ तिमीहरू पर्खेर बस। अनि उनीहरू यरूशलेमको घरको माथिल्लो तलामा उनीहरू बस्थे। अनि उनीहरूले जबसम्म, उनीहरूले हरेक दिन दाबी गरे, तपाईँले प्रतिज्ञा गर्नुभएको छ येशू ख्रीष्ट कि पवित्र आत्मा पठाइदिन्छु भनेर, तपाईँले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा पठाइदिनुहोस् भनेर आज भने, भोलि भने, पर्सि भने, उता थुप्रो समय उनीहरूले भनिसकेपछि पवित्र आत्मा आउनुभयो। अनि पवित्र आत्माले नि गवाही, येशू ख्रीष्टको गवाही दिनुभयो र चेलाहरूलाई पनि गवाही तुल्याउनु भयो। अनि नआइन्जेलसम्म पर्खिने। अहिले चाहिँ हामी कस्तो गरिराखेको छौँ भने हामी पहिले कलेज जाने अनि डिग्री लिने अनि डिग्रीको आधारमा प्रचार गर्नु जाने, दुई चारचोटि बाइबल पढ्ने, पढेको आधारमा प्रचार गर्नु जाने, कसैले त तिमीले त राम्रो प्रचार गर्नु सक्छौ भनेको आधारमा प्रचार गर्नु जाने। अनि अहिले चाहिँ हाम्रो यस्तो चलिराखेको छ है। तर कोही पनि पवित्र आत्मालाई प्रार्थना गरेर मागेर होइन, पवित्र आत्मा आउनु भएपछि पवित्र आत्माले दिए अनुसारको प्रकाशमा गवाही लिएर चाहिँ नि येशूको गवाही बन्नु चाहिँ कोही पनि हिँडेको छैन। सायद कमै व्यक्तिहरू हिँड्नु भएको होला, थोरै मात्र व्यक्ति जो हिँड्नु भएको छ, तपाईँहरूलाई प्रभुले धेरै आशिष दिनुभएको होस् है, उहाँको अनुग्रहमा कृपामा राख्नु भएको होस्। तर जो आफ्नो बल बुद्धिमा, अरूले भनेको आधारमा या आफ्नो डिग्रीको आधारमा होइन, या दुई चारचोटि बाइबल पढेको आधारमा या थुप्रो कुराहरूको आधारमा चाहिँ उनीहरू जो हिँडिराखेको छ होइन, कतिजना चाहिँ प्रचार गर्नु हिँड्दा पैसा पाइन्छ अरे भनेर पनि हिँडेको होला होइन, जो यसरी हिँडिराख्नु भएको छ तपाईँहरूलाई म खबरदार गर्न चाहन्छु, किनकि गलत प्रचार गर्ने मान्छे चाहिँ श्रापित होस् भनेर गलाती 1:8 र 9 बताइदिएको छ है। अनि कतिवटा मार्ग चाहिँ मानिसको नजरमा ठिक देखिएला, तर त्यसले चाहिँ अन्त्यमा मृत्युमा पुर्याउँछ भनिकन हितोपदेशमा परमेश्वरको वचनले बताउँदछ। त्यही भएर हामीलाई ठिक लागेको होला, तर पवित्र आत्मा अनुसार छ कि छैन, उहाँको वचन अनुसार छ कि छैन, आजको प्रचारकहरू चाहिँ यो वचन अनुसार, यी खण्डहरू अनुसार हिँडेको छ कि छैन है, त्यो चाहिँ तपाईँहरू आफैले सोच्नुहोस्, विचार गर्नुहोस् है। नत्र त गलत प्रचार गरी पठाउला, तपाईँको नजरमा ठिक देखिएला, परमेश्वरको नजरमा गलत देखिएला र होइन परमेश्वरबाट चाहिँ आशिषको आशा राख्दा राख्दै दण्डको योग्य भएर दण्ड पाइएला है त। यो कुरालाई चाहिँ हामीले विचार गरेर हाम्रा कदमहरूलाई चाल्नुपर्छ है। अनि जसले पनि प्रचार गर्न जान तयारी हुँदै हुनुहुन्छ तपाईँहरूलाई म यही भन्छु, पवित्र आत्मा नआइन्जेलसम्म माग्नुहोस् अनि पर्खनुहोस् है त, पर्खनुहोस् है। अनि पवित्र आत्मा आउनु भएपछि उहाँले गवाही दिनुहुनेछ अनि त्यही गवाहीलाई लिएर तपाईँ जानुहोस्। हुन्छ, धन्यवाद। जय मसीह।